सतही पानी त हाम्रो त रिस्टोर हुने कुरा त छैन। फेरि
खडेरीको कारणले गर्दा यहाँ चापाकलहरू नचल्नु, पानीको जुन अलिक सङ्कट भएको थियो, त्यो सबै चुरे विनाशले गर्दाखेरि नै भएको।
हामी नदीजन्य पदार्थहरू चाहिँ एकदमै त्यो अनकन्सियस ढङ्गले हामी खनिरहेको छौँ होइन, त्यसको पनि एउटा डिप्लेसन लेयर हुन्छ, त्यहाँसम्म खन्ने हो। किनकि भोलि बाढी आउँदाखेरि चाहिँ के बगाउँछ भन्दाखेरि त्यही ढुङ्गा र बालुवाहरू बगाउने। तर किन भन्दा ह्युमन एक्टिभिटिज दिनौदिन बढेको छ। जुन समाजले प्रश्न गर्न छोड्छ त्यो मृत्यु सरी हुन्छ। खडेरी के हाम्रो यो क्लाइमेटिक अर्डरहरू चेन्ज भएको छ। अर्को सबैभन्दा ठुलो डरलाग्दो काम चाहिँ के गरौँ भन्दाखेरि हामीले वन क्षेत्रलाई वन हुन दिनु पर्थ्यो। हामी ह्युमन साइकोलोजीले के गर्यौँ भन्दा वनलाई बचाउनुपर्छ भनेर हामीले रुख रोप्न थाल्यौँ। त्यो त वनको कन्सेप्टै के भन्दा त्यहाँ त आफै तपाईँको त्यहाँबाट आफै झारहरू उम्रिने हो नि त, त्यसले आफै अन्य प्लान्टहरूलाई चाहिँ ग्रोथ गराउने हो नि त।
नमस्कार दर्शकबिन, म रजत कर्ण। दर्शकबिन, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सामाजिक फिड। दर्शकबिन, आज हामी के विशेष कुरामा छलफल गर्नेछौँ, युवाको बारेमा छलफल गर्नेछौँ, मधेसको बारेमा छलफल गर्नेछौँ, विभिन्न सङ्घ संस्थाको बारेमा छलफल गर्नेछौँ। दर्शकबिन, आज हाम्रो माझमा हुनुहुन्छ, उहाँ बाल्यकालदेखि नै विभिन्न अभियानमा लाग्नुभएका छन्, उहाँ निकै नै जागरुक हुनुहुन्छ र विभिन्न सङ्घ संस्थालाई समेटेर एक आवाज बन्दै, युवाको आवाज बन्दै अगाडि बढ्दै हुनुहुन्छ। दर्शकबिन, हाम्रो माझमा हुनुहुन्छ कायापलटका संस्थापक दिवाकर उप्रेतीज्यू। उहाँसँग आज कुराकानी गर्नेछौँ मधेसको युवाको बारेमा। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
पहिलो प्रश्न दिवाकरजी, तपाईँको सुरुवात कसरी भयो? तपाईँ कहाँदेखि सुरुवात गर्नुभयो? कुन संस्थामा लाग्नुभयो? संस्थामा लागिसकेपछि तपाईँको सुरुवाती बाटो जुन हुन्छ नि, पाइला टेक्नु कसरी भएको थियो, त्यस विषयमा हामी जानौँ न।
सुरुवाती भन्दाखेरि चाहिँ म कक्षा 5 मा हुँदाखेरि मेरो यो अभियानको थालनी भयो। तत्कालीन अवस्थामा अब भनौँ चेतनाको जागृति भइसकेपछि केही गर्नुपर्छ, एक्टिभिजम चाहिँ आवश्यक छ भनेर सुरु भयो। मूलत तत्कालीन अवस्थामा चाहिँ न्यायिक लडाइँमा त्यो चाहिँ कहिलेकाहीँ पारिवारिक भित्रको सङ्घर्षमा पनि लड्दाखेरि चाहिँ कतिपय कानुनी जटिलता र बाल अधिकारको विषयहरू बुझ्न पाइयो र त्यो कुरालाई स्थापित गर्नुपर्छ र म जस्ता अन्य बालबालिकाहरूले यस्तो खालको समस्याहरू आफ्नै परिवारभित्र, आफ्नै छिमेकीभित्र चाहिँ त्यस्तो कुराहरू हुनु नपरोस् भन्ने हिसाबबाट चाहिँ एकीकृत बाल क्लब जुन चाहिँ लुज नेटवर्कको रूपमा पछिसम्म अहिलेसम्म पनि भाइ बहिनीहरू त्यसमा काम गरिराख्नु भएको छ, त्यहाँबाट चाहिँ यात्रा सुरु भयो। अब त्यहाँ कसरी भयो भन्ने कुरा चाहिँ छ। सामाजिक शिक्षा जसलाई हामी सोसल साइन्स भन्छौँ, सोसल साइन्समा पढेका कुराहरूलाई चाहिँ जस्ट हामीले रूपान्तरित रूपमा काम मात्र गरेर प्र्याक्टिकल एक्सनमा मात्रै गयो। हामीले चाइल्ड लेबरको बारेमा सुनेका थियौँ, पढेका थियौँ किताबमा, चाइल्ड म्यारेजको बारेमा पढेका थियौँ। त्यो कुराहरू चाहिँ दिनौदिन समुदायमा भइरहेको कुराहरू चाहिँ हामीले फिल गऱ्यौँ। र अब अलिकति मसँग एउटा प्रिभिलेज के थियो भन्दाखेरि म जनकपुरको एउटा प्राइभेट स्कुलमा पढिरहेको थिएँ, तर मेरो कम्युनिटी कस्तो थियो भन्दाखेरि यहाँ मिक्स कम्युनिटी थियो। त्यसले गर्दाखेरि अन्य गभर्मेन्टल स्कुलमा पढ्ने म जस्तै सहकर्मी साथीहरूको चाहिँ त्यस्ता घटनाहरू या अरूमा भएका घटनाहरू चाहिँ उहाँहरूलाई सुनाउँदाखेरि ओहो यो चाहिँ एक्सन ओरिएन्टेड काम रहेछ, हामीले पढेको कुरा मात्रै सीमित गर्न हुन्न, त्यसो भए बालबालिकाको अधिकारको कुरा चाहिँ कसले उठाइदिने भन्ने कुरा चाहिँ केही एकाध केही निश्चित वर्गले व्यक्तिले मात्रै उठाइदिएर त यसको सम्बोधन हुँदैन, हाम्रो लागि हाम्रो आवाज आफै उठाउनुपर्छ भनेर चाहिँ तत्कालीन अवस्थामा सुरु भएको थियो। त्यतिखेर मलाई लाग्छ हामी टन्नै साथीहरू थियौँ, मसँगै पढ्ने मसँगै खेल्ने साथीहरूको एउटा टिम नै बनाएर चाहिँ हामीले जनक चोक लगायत अन्य चोकहरूमा प्रदर्शनहरू गर्ने एउटा तत्कालीन व्यवस्थामा एउटा न्यारेटिभ बनाएको थियो, बालबालिकाले आन्दोलन गर्न हुन्न भनेर चाहिँ। तर बालबालिकाले आफ्नो अधिकारको लागि बोल्नको लागि शान्तिपूर्ण धरना दिनको लागि चाहिँ कसले रोक्छ भन्ने गरिकन त्यो विरोधाभास पनि चाहिँ हामी तत्कालीन अवस्थामा तोड्न सफल भएको थियौँ र त्यहाँबाट हो मेरो जर्नी सुरु भएको हो। त्यो जर्नी सुरु हुँदै गर्दाखेरि चाहिँ अब कालान्तरमा हामी अगाडि बढ्दै गर्दाखेरि विभिन्न विषयवस्तुहरू बुझ्दै पनि गइयो, पढ्दै पनि गइयो र मूलत चाहिने एउटै कुरा हो अध्ययन। र अब भनौँ भाग्यवश भनौँ या अब त्यो माहौलले मलाई बनाइयो कि मसँग थुप्रै प्रोफेसर सरहरू होइन, मलाई पढाउने सरहरू लगायतका म माहौलमा पनि छिरेँ, उहाँहरूले अध्ययन गर्ने कुराहरू पढ्ने कुराहरूमा सेयर गर्न थाल्नुभयो अनि ती कुराहरू पढ्नुपर्छ जस्तो लाग्यो, पढ्न थाल्यो र मूलत त्यो कुराहरू गर्दै आउँदाखेरि चाहिँ हामीले विभिन्न विषयवस्तु चाहिँ बुझ्दै अगाडि बढ्दै जाँदाखेरि सो अहिलेसम्मको दौरान चाहिँ त्यसरी आएको हो जस्तो लाग्छ।
तपाईँको प्रेरणाको स्रोत के हो जुन तपाईँ यसरी समाजको रूपान्तरणको लागि तपाईँ अगाडि बढ्नुभयो, प्रेरणाको स्रोत पक्कै केही न केही होला।
एउटा चाहिँ सबैभन्दा कुरा के भन्दाखेरि हाम्रो मधेसमा, के म पनि अलरेडी मधेसमा हुर्केको, मधेसमै जन्मेको हुनाले चाहिँ मधेसमा चाहिँ यो बालविवाह, बालश्रम र बालबालिकामाथि हुने चाहिँ दुर्व्यवहार भनौँ न, एउटा बालकलाई ग्रोथको बेलामा रोकिने कुराहरू होइन हुने, त्यो तपाईँले पनि गर्नुभएको छ, मैले पनि गरेको छु, अहिले पनि हरेक दिन फेस गरिरहेछन् कि बालबालिका।
तपाईँले पनि फेस गर्नुभयो र?
त्यो पोइन्ट हो होइन। जस्तो हामीले राइट टु एजुकेसन भन्ने कुरा पढेको हुन्छौँ, राइट टु इन्टरटेनमेन्ट भन्ने कुरा पढाएको हुन्छ, त्यसलाई तर त्यसले के हुन्छ भन्दा सोसाइटीले एउटा मानक बनाएर चाहिँ तपाईँलाई त्यहीँ सीमित गरिदिन खोज्छ होइन। अनि एउटा भाष्य छ पढ्नुपर्छ भन्ने होइन। अब एउटा विद्यार्थीलाई चाहिँ तपाईँले अहिले नै एजुकेसन सिस्टमभित्रैबाट हेर्नु भने पढ्नुपर्छको नाममा के गरिन्छ भन्दा चार कोठाभित्र राखेर बन्द कोठामा तपाईँलाई के गराउँछ भन्दा पढाउँछ उसले। एउटा बिहान 6 बजे गएको विद्यार्थी तपाईँ 1 बजे छुट्टी दिनुहुन्छ, उसलाई तपाईँले पढाएको त हो, तर उसलाई के मात्र पढाउनु भन्दा बुकिज नलेज मात्र पढाउनु भयो, त्योभन्दा बाहिर उसको चाहिँ इन्भाइरोमेन्ट तपाईँले चाहिँ खाइदिनु भयो। सो त्यहाँबाट हुँदैन भन्ने खाले त्यस्ता सामान्य कुराबाट म वास्तविक प्रेरणा चाहिँ त्यहाँबाट पाएँ। सो के चाहिन्छ भन्दा त्यतिकै प्र्याक्टिकलका कुराहरू चल्थ्यो कि। सो मैले दौडिन पाइनँ, खेल्न पाइनँ, यसको फेरि अन्तर छ। म एउटा कुनै स्कुलमा थिएँ, त्यहाँ कक्षा 5सम्म पढेँ, त्यसपछि म घरकै नजिकको स्कुलमा पऱ्यो, अब जानु पऱ्यो, त्यहाँ नजिक छ, बुवा आमा सबैजनाले हेर्न पनि भ्याउनुहुन्छ, राम्रो पनि छ भन्ने हिसाबले म त्यहाँबाट ट्रान्सफर भएँ त्यहाँ। तर म यहाँ जुन स्कुलमा पहिला थिएँ त्यहाँ जुन रूपको मेरो एक्टिभिजमहरू थियो, एक्स्ट्रा एक्टिभिटिजहरूमा पार्टिसिपेट लिन्थेँ, खेल्थेँ, कुराकानी हुन्थ्यो, नयाँ नयाँ कुराहरू सिकिन्थ्यो, साथीहरू थिए। तर त्यहाँ जाने बित्तिकै म बन्द कोठामा ट्रान्सफर भएँ कि कस्तो भयो भन्दा म ठ्याक्कै जेलमा आएको जस्तो फिल भयो। अब त्यतिखेर होला त्यो अन्य साथीहरूसँग पनि कुरा गर्दाखेरि चाहिँ यो पोइन्ट चाहिँ प्रोभोक गर्नुपर्छ भन्ने कुरा नै हो। र त्यहाँबाट अन्य कुराहरू जोडिएको, अघि बाल श्रमका कुरा गरेँ, घरभित्रै भएका होइन विभिन्न विषयका कुराहरूमा चाहिँ बोल्नुपर्छ भन्ने नै ध्येयबाट चाहिँ अनि त्यो प्रेरणाबाट चाहिँ सुरु चाहिँ भयो।
दिवाकरजी, हामीले तपाईँलाई तपाईँको आर्टिकल्सहरू पनि पढिरहेको हुन्छौँ, तपाईँ लेख्नु पनि हुन्छ, तपाईँ बेला बेलामा कार्यक्रमहरू पनि गर्नुहुन्छ। पटक पटक हामीले देखे सुनेको थियौँ। यो मधेसको सन्दर्भमा अहिले जुन खडेरीको कुरा गरौँ न, प्रेजेन्ट कन्डिसनको कुरा गरौँ भनेर, यस सन्दर्भमा पनि तपाईँ लेखेका आर्टिकल्सहरू छ, तपाईँले भन्नुभएको थियो खडेरीको कारण के हुनसक्छ र मधेसमा, यो कारण के होला त?
मूलत चुरे दोहन हो कारण चाहिँ। अब चुरे दोहन कसरी भयो,
तपाईँले के अध्ययन गर्नुभयो र चुरे दोहनमा? किनकि तपाईँले कार्यक्रममा पनि पटक पटक बोलिरहनु भएको छ चुरेको बारेमा, यस विषयमा हामी जान्न चाहन्छौँ।
यो मूलत के हो, यसको प्रमुख मुद्दा चाहिँ के भन्दा हामीले चुरेलाई चाहिँ संरक्षण गर्न नसकेकै हो। अब यसको चाहिँ दुई तिनवटा मैले अध्ययनै गरेर पुरै त्यो सर्वे गरेर एफजिडी गरेर केआई गरेर त रिसर्च गरेको होइन। यद्यपि सतही रूपमा पढेका कुराहरू र कतिपय अब रिसर्चहरू गरेका गुगल स्कलरका रिसर्चहरू पढ्दाखेरि साउथ एसियन यो हाम्रो प्लेटको कुराहरू पढ्दै गर्दाखेरि चाहिँ तिन चारवटा फिगर आउट गरेको छु मैले। एउटा चाहिँ के भन्दाखेरि हाम्रो वाटर डिप्लिसन चाहिँ 1 मिटरदेखि 1.5 मिटर चाहिँ झरिरहेछ, ग्राउन्ड वाटर चाहिँ त्यो हरेक वर्ष झरिरहेछ। सो त्यो कारण हो एउटा खडेरीको। अर्को भनेको चाहिँ चुरे जसलाई चाहिँ हामी वाटर ट्याङ्कको रूपमा हामीले जसलाई चाहिँ व्याख्या गर्छौँ, त्यो आजको दिनमा वाटर ट्याङ्क नै छैन। यो फेरि मैले आज तपाईँसँग मात्र बोले होइन, मैले आजभन्दा ठिक 4 वर्ष अगाडि होइन एउटा यस्तै खालको पोडकास्टमा मैले बोलिसकेको छु होइन, जानकारी पनि गराएको छु। त्योभन्दा अगाडि पनि विभिन्न कार्यक्रमहरूबाट जानकारी। सो त्यो मूल के अरे त्यो मूलको कुरा चाहिँ के भन्दाखेरि चुरेलाई हामीले डिभास्टिङ प्रपोजलाई जब हामीले यसलाई हेऱ्यौँ र चुरे जसरी के अरे यो प्रकोपको रूपमा चाहिँ देखिँदै गयो र त्यसले गरिसकेपछि हाम्रो चुरे भावर रेन्ज जसलाई भन्छौँ, चुरेपछिको भावर हाइवेभन्दा तल्लो बेल्ट, यसले चाहिँ वाटरलाई एब्जर्ब गर्न सकेन या पास थ्रु गर्न सकेन। पास थ्रु गर्न नसकिसकेपछि ग्राउन्ड वाटर टेबल त निश्चित छ। अब मैले पढ्दै गर्दाखेरि चाहिँ 77,000 के अरे थाउजन्ड टन चाहिँ क्युबिक के अरे हामीसँग वाटर छ भन्ने खालको कुरा छ। तर त्यो वाटर चाहिँ कति वर्ष अगाडि गरेको भन्दाखेरि 1967मा गरेको रिसर्चको आधारमा होइन। सो अब त्यो वर्षदेखि अहिलेसम्म आएर हेर्दाखेरि त त्यो त सतही पानी त हाम्रो त रिस्टोर हुने कुरा त छैन फेरि, किन भन्दा ह्युमन एक्टिभिटिज दिनौदिन बढेको छ, खडेरी के अरे हाम्रो यो क्लाइमेटिक अर्डरहरू चेन्ज भएको छ, यी सबै कुराले चाहिँ खडेरी निम्ताइरहेको चाहिँ हो जस्तो चाहिँ लाग्छ। अब यसमा अन्य कारणहरू पनि छन् होइन। अब हामीले वन विनाश गर्ने यी त अब भनौँ यो सतही कारण पनि हो। अझ बढी हाम्रो धारणा के भयो भन्दाखेरि आजको दिनमा निजगढ फाडेर हामीले के अरे अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनुपर्छ जस्तो, यताबाट हामी के अरे मदन भण्डारी हाइवे भनेर चुरेलाई खनिदियौँ होइन।
बाटो बनाउँदैछ हजुर।
यी जस्ता कुराहरू छन्। र अहिले के गर्यौँ भन्दाखेरि सुकुम्बासी बस्ती स्थानान्तरणको नाममा चाहिँ हामी सबैलाई लगेर चुरेमा राखिदियौँ। स्वाभाविक हो, ह्युमन एक्टिभिटिज जहाँ हुन्छ त्यहाँनिर बोट बिरुवाहरू पलाउँदैन। र अर्को सबैभन्दा ठुलो डरलाग्दो काम चाहिँ के गर्यौँ भन्दाखेरि हामीले वन क्षेत्रलाई वन हुन दिनु पर्थ्यो। हामी ह्युमन साइकोलोजीले के गर्यौँ भन्दा वनलाई बचाउनुपर्छ भनेर हामीले रुख रोप्न थाल्यौँ। त्यो त वनको कन्सेप्टै के भन्दा त्यहाँ त आफै तपाईँको भनौँ न के अरे वन त त्यहाँबाट आफै झारहरू उम्रिने हो नि त, त्यसले आफै अन्य प्लान्टहरूलाई चाहिँ ग्रोथ गराउने हो नि त। त्यो त नेचुरली हुने कुरालाई चाहिँ हामीले आर्टिफिसियली गरेर इम्प्लान्ट गरेर चाहिँ यो वन हुनुपर्छ भनेर यी सबै खालका एक्टिभिटिजले नै हो मूलत यो वाटर सोर्सलाई डाउन गरेको र खडेरी निम्तिएको
जुन आज मधेसको अवस्था छ, जुन खडेरीको कारणले गर्दा यहाँ चापाकलहरू नचल्नु, पानीको जुन अलिक सङ्कट भएको थियो, त्यो सबै चुरे विनाशले गर्दाखेरि नै भएको
हो। त्यो यो चुरे विनाश चाहिँ मेजर फ्याक्टर भयो। अब सब फ्याक्टरहरू छ, जस्तो ग्लोबल वार्मिङको कुराहरू छ, क्लाइमेट चेन्जको कुराहरू छ, बेमौसमी वर्षाको कुराहरू छ, हाम्रो हिट वेभ र कोल्ड वेभले गर्दाखेरिको असरहरू छ। र अर्को भनेको चाहिँ रिभरमाथिको एक्सप्लोइटेसन बढेको छ होइन। हामी नदीजन्य पदार्थहरू चाहिँ एकदमै त्यो अनकन्सियस ढङ्गले हामी खनिरहेको छौँ होइन। त्यसको पनि एउटा डिप्लेसन लेयर हुन्छ, त्यहाँसम्म खन्ने हो। किनकि भोलि बाढी आउँदाखेरि चाहिँ के बगाउँछ भन्दाखेरि त्यही ढुङ्गा र बालुवाहरू बगाउने, तर त्यसलाई पनि मानक छ नि त, त्यो मानकभन्दा बढी खन्ने, दोहन गर्न थाल्यौँ। सो यस्ता कुराले नै हो, त्यो चाहिँ हो। तर यसको सब फ्याक्टरहरू अरू पनि छन् जुन मैले अघि भनेँ।
हजुर। दिवाकरजी, तपाईँ विभिन्न कार्यक्रमहरू चलाउनुहुन्छ विभिन्न टपिकमा, लैङ्गिक हिंसाको बारेमा भनौँ, पर्यावरणको बारेमा भनौँ होइन, साउन्ड पल्युसनको बारेमा पनि तपाईँ कार्यक्रमहरू चलाउँदै हुनुहुन्छ, आवाज उठाउने काम गर्नुहुन्छ। यस्ता कार्यक्रमहरू चाहिँ तपाईँको धेरै माझमा चाहिँ प्रश्न उठ्ने गरिन्छ, चार कोठाभित्र मात्रै कार्यक्रम हुन्छ, कार्यक्रम भए पश्चात तपाईँले एउटा प्रतिलिपि भनौँ वा A4 size पेपरमा लेखिएको एउटा एप्लिकेसन नै भनौँ, त्यो गएर प्रेस विज्ञप्ति बुझाउनुहुन्छ मन्त्रालयमा अथवा कतै होइन। त्यो के तपाईँहरू त्यो चार कोठाको कार्यक्रम गर्ने मात्र युवा अभियन्ता हुनुहुन्छ र तपाईँ? के त्यो त्यसले के सफलता पनि दिएको छ र?
धन्यवाद यो प्रश्नलाई। तपाईँले कायाप्लटलाई कतिको नजिकबाट हेर्नुभयो थाहा छैन, जो दर्शक जो श्रोताले सुन्नुहुन्छ, दर्शकले हेर्नुहुन्छ, यदि यो आम मानिसको प्रश्न हो भने चाहिँ कायाप्लट सडकबाट जन्मिएको संस्था हो र सडकमै अहिले पनि छ।
यो आम मानिसको प्रश्न हो नि त।
हामी बन्द कोठा भन्ने कुरा चाहिँ के भन्दा तपाईँले वर्कसप सडकमा बसेर गराउन सक्नुहुन्न। भनेको तपाईँलाई यदि मैले इम्पावर गर्नु छ, तपाईँले अहिले भनेको खडेरीको विषय त अहिले सतही रूपमा मात्रै तपाईँलाई मैले सेयर गरेँ, भोलि खडेरी के हो भनेर तपाईँले मसँग कुरा गर्नु पऱ्यो भने त हामी त एउटा कोठामा बसेर यसको सबै लेयर लेयर कुरा गर्नुपर्छ, यसका डिप्लिएसनका पार्टहरू कुरा गर्नुपर्छ। यसरी नै हामीले कुरा गर्नको लागि चाहिँ बन्द कोठा भन्दा पनि यसलाई भनौँ एउटा वर्कसपको मोडलमा, ट्रेनिङको मोडलमा लग्छौँ, जसले गर्दाखेरि नबुझेका साथीहरूलाई बुझाउन चाहिँ हामी सक्षम भएका छौँ, त्यहाँबाट इम्पावर भएका छन्। सायद तपाईँ अहिले जनकपुरमा देखिने एकदमै अभियन्ता साथीहरू जो चाहिँ आवाज प्रोभोक गरिराख्नु भएको छ, लेखिराख्नु भएको छ, सामाजिक सञ्जालको थ्रुबाट चाहिँ सरकारलाई घचघचाउनुहुन्छ, ती साथीहरूलाई पनि कतै न कतै कायाप्लटले कुनै न कुनै एउटा पोइन्टमा चाहिँ ग्रुम गरिरह। त्यो चाहिँ बन्द कोठा भन्दा पनि त्यो वर्कसपको मोडलबाट, ट्रेनिङको मोडलबाट एउटा। दोस्रो, त्यो सडकमा आउँदैन भन्दाखेरि सडकमा त आइया छ होइन, हरेक हामीसँग फेरि लिमिटेड थिमेटिक एरिया छ। सो कायाप्लट फेरि आफैमा सबै कुरा कायाप्लट गर्न हिँड्या होइन। सो हामीसँग एउटा लिमिटेड एरिया छ। लिमिटेड एरिया भनेको के भन्दा हामी डेमोक्रेसीको कुरा गर्छौँ, ह्युमन राइटको कुरा गर्छौँ, जिबिबीको कुरा गर्छौँ, क्लाइमेट जस्टिसको कुरा गर्छौँ, लाइफ लङ लर्निङको कुरा गर्छौँ र बल्ल हामी गभर्नेन्सको कुरा गर्छौँ। यो सबै पार्टमा हामीलाई चाहिँ युथ चाहिएको छ, किन भन्दा युथलाई हामीले इम्पावरै गरेनौँ। अहिले तपाईँले सोधेको प्रश्न चाहिँ एकदमै सतही प्रश्न हो। तपाईँको मैले खुट्टा तान्नु छ भने चार कोठामा भित्र बसेर कार्यक्रम गरेर केही उपलब्धि आउँछ भन्दाखेरि तपाईँ आफै सम्झिनुहोस् त, यहाँ भएका कतिपय त कार्यक्रममा तपाईँ पनि पुग्नु भएको छ हाम्रो, त्यो कार्यक्रमभित्र बसेर निस्किसकेपछि तपाईँसँग के इन्फर्मेसन हुन्छ, तपाईँ सोचेर के जानुभएको थियो, फर्केर आउँदाखेरि के इन्फर्मेसन लिएर आउनुभयो, सो त्यो बिचको मात्रै तपाईँले छुट्याउन सक्नुभयो भने चाहिँ के फाइदा भएको छ भन्ने कुरा त्यहाँबाट निस्किन्छ कि। सो यो सतही प्रश्न, यो चाहिँ भनौँ न यो क्रिटिकल लेन्स मरिसकेपछिको प्रश्न हो, जब व्यक्तिसँग नलेज सकिन्छ।
तर यस्तो छ दिवाकरजी, जति पनि कार्यक्रमहरू हुँदाखेरि अथवा तपाईँको संस्था सहभागी हुन्छ या तपाईँ पनि अरू पनि युथहरू हुन्छ, जनकपुरका भएका सङ्घ संस्थाहरू कुनै 5 स्टार कुनै होटलमा गएर होइन, ठुलो होटलमा गएर डिस्कसन गर्नु, प्यानल डिस्कसन गर्नु, नास्ता गर्नु, निस्किनु, त्यो कुरा त्यहीँ रहन्छ नि त। बाहिर निस्किसकेपछि त्यसको प्रतिफल के पायो र आम पब्लिकले, आम जनताले के पायो र?
दुईटा
भिडियो वाइजमा तपाईँ भर्खर कुरा गर्नुभयो सामाजिक सञ्जाल, कतिले सामाजिक सञ्जाल प्रयोग गर्दैछन् त मधेसमा?
सबैको हातमा त मोबाइल पुगेको छैन नि त। अहिले पनि डिजिटलको कुरा मधेस पछाडि नै छ नि त। त कतिले त्यो कार्यक्रमको बारेमा थाहा पाएका छन्, कतिले त्यो कार्यक्रमको विषयको बारेमा बुझ्छन् कि आज यस विषयमा कार्यक्रम हुँदैछ, आज खडेरीकोमा सबै ठाउँमा कार्यक्रम हुन्छ, कतिलाई थाहा छ र खडेरीको कारण यस्तो कार्यक्रम? जुन कुरा आम मानिसले, आम जनताले बुझ्नुपर्ने कुरा त्यो आम जनतानिर त गएको छैन नि।
यसलाई यसरी बुझौँला। के बुझौँ भन्दाखेरि सामाजिक सञ्जाल मिडियम अफ सोर्स हो, त्यो तपाईँलाई जानकारी प्रदान गर्ने प्लेटफर्म हो। तर कार्यक्रम त सामाजिक सञ्जालमा हुने होइन। कार्यक्रम त एउटा निश्चित ठाउँमा हुन्छ, निश्चित समुदायसँग हुन्छ, निश्चित व्यक्तिसँग हुन्छ। तर तपाईँले भनेको समुदाय कुन बेला अवेर हुन्छ भन्ने कुरा हो। तपाईँले तपाईँको घरसम्म त म पुग्न सक्दिनँ नि त, तर तपाईँको समुदायसँग तपाईँ पुग्न सक्नुहुन्छ होइन। तपाईँ जुन वार्डमा बस्नुहुन्छ, जुन टोलमा बस्नुहुन्छ, त्यहाँ सबै समुदायका घर घरमा गएर मैले चाहिँ यो हो भनेर त बुझाउन सक्दिनँ। तर मैले तपाईँलाई बुझाउँदाखेरि तपाईँको 10वटा घरको, तपाईँको घरको वरपरको 10वटा समुदायले बुझ्न सक्छ या त्यो 10 घरले बुझ्न सक्छ भने त त्यो सबैभन्दा ठुलो इम्प्याक्ट हो नि त। सो हामीले यहाँबाट क्यालकुलेट गर्ने हो कि यहाँ के हो भन्दाखेरि तपाईँको परिवर्तन पहिलो र त्यस लगत्तै तपाईँले इन्फ्लुएन्स गर्ने हो। सो हामी इन्फ्लुएन्सर भन्ने शब्द युज गर्छौँ कि तपाईँ कतिको प्रभावशाली हुनुहुन्छ, कतिको इन्फ्लुएन्स गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ त्यहाँ देखिने हो। अब तपाईँले भन्नुभयो सामाजिक सञ्जालमा पोस्ट गरेका आधारमा सबै कुरा रिभोल्युसन हुन्छ भन्दाखेरि त हुँदैन।
हजुर,
अब के बुझ्नु पऱ्यो भन्दा सोसाइटी हाम्रो प्रोग्रेसिभ छ, यो बिस्तारै चेन्ज हुन्छ। हिजो हामीसँग के थियो, स्मार्टफोन, एप्पलका कुराहरू हामीले गर्थ्यौँ, थिएन नि त। हिजो त त्यो टुकटुक फोनले हामी चलिरहेको थियौँ। हिजो सिम लिनको लागि 12 बिघादेखि लाइनमा बस्थे मान्छे, 62-63 कुरा हो। हामी 10 वर्षको मात्रै सेरोफेरोमा चेन्ज भएको छ नि त। So society is always a progressive के, यो जहिले पनि तपाईँको प्रोग्रेसको हिसाबमा अगाडि बढ्छ। हिजो जे थिएन आज त्यो भयो, आज हिजो जे समुदायले बुझेको थिएन आज त्यो बुझे। हिजो ओडिएफ घोषणाको लागि किन त्यत्रो लगानी लगाइयो, किन त्यत्रो खर्च गर्यो भन्दा बुझाउनलाई गरियो। आज सबैको घरमा शौचालय त छ नि त। त्यो सिम्पल थट हो कि। अब तपाईँको प्रश्न कहाँ थियो भन्दा त्यो बन्द कोठाभित्र त्यो होटलमा गरेर कार्यक्रम गरेर नास्ता खाएर सकिन्छ त भन्दाखेरि त्यो नास्ता खाएर मात्र सकिँदैन। अब त
तर बजेटिङको कार्यक्रम हुन्छ नि त भनिन्छ, हरेक कार्यक्रमलाई चलाउन बाहिरबाट बजेट आउँछ, बाहिरका देशहरूले सहयोग गर्छ, त्यस नाममा बजेटहरू आउँछन्, कति रेसियो एमाउन्टमा बजेट आउँछ, त्यो बजेट यहाँका सङ्घ संस्थालाई दिन्छन्, लोकल वाइज सङ्घ संस्थाले बजेट पाउँछन्, बजेटको आधारमा कार्यक्रम हुन्छ, त्यो बन्द कोठामा पनि कार्यक्रम त्यो बजेटको आधारमा हुन्छ। आम पब्लिकले इम्प्लिमेन्टमा के पायो र त बजेटिङ जब कार्यक्रम भएपछि
मलाई तपाईँसँग त तपाईँलाई अब मेरो एउटा प्रश्न ल, प्रति प्रश्न चाहिँ तपाईँले भनेको त्यो जुन सङ्घ संस्थाले पैसा दिन्छ अरू जुन लोकल पार्टनरलाई, त्यो के यसै दिन्छ? यसै दिन्छ?
उसले पनि त त्यहाँबाट त केही त्यो गर्छ नि त, लाइक एक्सपेक्ट गर्छ होला नि त। फलाना संस्थाले यदि के दिएको छ भने, के सहयोग गरेको छ भने कार्यक्रम मार्फतमा त ऊ प्रकारको रिजल्ट आउनु पर्यो नि त। त्यस प्रकारको रिजल्ट त आएको के लाग्छ?
रिजल्ट एउटा भयो। एउटा कुरा सुन्नुहोस् राजाजी, संस्थाहरूले चाहिँ आइडिया पिच गर्छन् कि, जस्तो लोकल एनजिओ जति पनि छन् जनकपुरमा बेस्ड या जता पनि, उनीहरूले आइडिया पिच गर्ने हो डोनर एजेन्सीसँग। मसँग यो आइडिया छ, हामीले यो आइडियामा यति महिना काम गऱ्यौँ भने चाहिँ यस्तो खालको इम्प्याक्ट निक्लिन सकिन्छ। तपाईँलाई अघि मैले भने जस्तो मैले रजत कर्ण भन्ने व्यक्तिलाई मैले इन्फ्लुएन्स गर्न सकेँ, उहाँलाई मैले यो विषयमा मात्रै बुझाउन सकेँ भने चाहिँ उहाँले आफ्नो समुदायको 10 घरलाई चाहिँ इन्फ्लुएन्स गरेर यो कुरा रोक्न सक्नुहुन्छ या यो विषयमा अवेर गर्न सक्नुहुन्छ भनेपछि त्यस्ता खालका त सयौँ प्रपोजल जान्छ कि। सयौँ प्रपोजल गइसकेपछि त्यहाँ बिडिङ हुन्छ। बिडिङ भनेको चाहिँ कसको कन्सेप्ट राम्रो छ, कन्सेप्ट नोट कसले राम्ररी लेख्यो, कसले प्रस्तुत गर्यो। अब कुरा के छ हामीसँग भन्दा हामी लेख्न कम जान्छौँ, बोल्न कम जान्छौँ, हामीले गर्ने गफहरू कम हुन्छ। यो सबै कुरा हुँदाखेरि चाहिँ के हुन्छ, कन्सेप्ट नोट विक हुन्छ। विक भइसकेपछि के हुन्छ, एउटा निश्चित समूह, एउटा निश्चित के अरे लोकल एनजिओले चाहिँ प्राप्त गर्छ। अनि तपाईँ हामीलाई के लाग्छ भन्दा यही संस्थामा किन पैसा आइरहेछ, यसले नै किन काम गरिरहेछ। यहाँ के हो भन्दाखेरि कन्सेप्टको कुरा हो। कुनै पनि मुद्दा समाधान गर्नलाई तपाईँ हामीले बहस मात्र सबै कुरा होइन, तर फेरि अल्टिमेटली बहस नै हो। बहस भएन, डायलोग भएन भने तपाईँ र म भित्र दूरी बढ्ला नि, तपाईँलाई के आवश्यकता छ भन्ने कुरा मैले थाहा पाउँदिनँ नि त। सो डायलोग त्यहाँनिर हो। सो डायलोगको माध्यमबाट हामीले आवश्यकता पहिचान गर्ने हो र एक्टिभिजमको माध्यमबाट चाहिँ हामीले त्यसलाई सम्बोधन गराउने हो। अब सम्बोधन त जहिले पनि राज्यले गर्ने हो। कुनै एनजिओ आएर, कुनै एउटा दात्री निकाय आएर त्यहाँनिर चाहिँ म कायापलट गरिदिन्छु, आज मैले काम गरेँ भोलि यहाँनिर पुरै चेन्ज हुन्छ भन्ने त हुँदैन। त्यसैले मैले अघि भनेको थिएँ सोसाइटी प्रोग्रेसिभ हुन्छ, बिस्तारै विकासमा जान्छ। यो विकास क्रममा हामीले कन्ट्रिब्युट गर्ने हो। यहाँ एउटा घर बनाउनलाई चाहिँ यहाँ रहेका सामाजिक सङ्घ संस्थाहरूले इँटा थपेको मात्रै हो। यो इँटा कुन दिन पुग्छ र त्यहाँ माथि ढलान गर्ने भन्ने काम चाहिँ सरकारको। फेरि सरकारले चाहिँ त्यस्तै खालको पोलिसी बनाउने हो।
त्यसलाई पोलिसीलाई चाहिँ इनबिल्ड गर्ने हो। अब पोलिसी पनि कसरी बनाउने भन्दाखेरि हिजोको देखेर हेरेर होइन, आज तपाईँ हामीलाई आवश्यकता एउटा कुरा परिसक्यो, अब 2 वर्षपछि पोलिसी आउँछ, तपाईँ हाम्रो आवाज त त्यहाँनिर हुनु पर्यो। आज बनाइरहेको पोलिसीले अर्को 10 वर्ष मलाई बोलिदिनु पर्यो, हाम्रो जस्तो पुस्तालाई बोलिदिनु पर्यो, त्यहाँनिर कसैको आवाज छैन। सो यहाँनिर हो हाम्रो भूमिका। अब यो भूमिका भनेको कहिले बन्द कोठामा पनि हुनसक्छ, कहिले बाहिर सडकमा पनि हुनसक्छ। त्यसैले तपाईँले हेर्नुहोस् त, लगातार हाम्रो फेसबुक पेज मात्र खोल्नुभयो भने गत पुस महिनादेखि तपाईँको हिजो अस्तिसम्म हेर्नुभयो भने चाहिँ हामी सडकको सडक बहस गरिरहेछौँ, हामी नीति निर्माणको लागि बहस गरिरहेछौँ, हामी आरटिआईको लागि बहस गरिरहेछौँ, ह्युमन जस्टिसको लागि बहस गरिरहेछौँ, क्लाइमेट जस्टिसको लागि गरिरहेछौँ, जिबिबीको कुरामा गरिरहेछौँ। किन भन्दाखेरि यो सबै कुरा कानुन तह त्यहाँनिर च्यालेन्ज छ क्या हामीसँग। र त्यहाँनिर कसले बोल्नु पर्यो भन्दा त्यहाँनिर कोही पनि होइन अग्रज पुस्ता आएर चाहिँ मेरो जिम्मेवारी हो भनेर बोल्दैन, उनीहरूले गर्न नसकेपछि युथले बोल्ने पार्ट आयो क्या त्यहाँनिर। अब युथलाई बोल्नको लागि तपाईँले सशक्तिकरण गर्नु पर्यो। तपाईँ जतिका युवाहरूलाई त हामीले भन्ने होला, बुझाउने होला हरेक विषयमा, तपाईँले यो कुरा गर्नुभयो भने चाहिँ यो कुरा हो। सिम्पल जेन्डर नर्म्स भन्ने कुरा, स्टेरोटाइप्स भन्ने कुरा तपाईँ हामीले पढेको कुरा हो। तर आज पनि हामीले घरमा बहिनीलाई हेर्दाखेरि, दिदीलाई हेर्दाखेरि खाना उसले नै ल्याइदिनुपर्छ, भाँडा उसले नै माझिदिनुपर्छ, त्यो कन्सेप्ट त अहिले पनि छ नि त। त्यो जेन्डर स्टेरोटाइप्स त अहिले पनि हामीसँग छ नि त। त्यो हामीले पढेर हटाउन सक्यौँ त सकेनौँ। त्यो व्यवहार परिवर्तनमा यहाँका सामाजिक सङ्घ संस्थाहरूले कन्ट्रिब्युट गर्ने हो। त्यो अघि इँटाको जे एक्जाम्पल दिएँ त्यो यहीँनिर आएर जोडिनु। सो हामीले यसलाई सताई, अघि मैले तपाईँलाई भन्दै थिएँ, जब व्यक्तिसँग विचार सकिन्छ ऊ बाज्न थाल्छ, जब बाज्न थाल्छ ऊ बाज्नमा पनि फेल भयो भने ऊ अनि हिर्काउन थाल्छ। त यो भएको त्यो हो।
तपाईँलाई के लाग्छ जनकपुरका युथहरू के हिर्काउनुमा अगाडि छन् कि बोल्नुमा अगाडि छन्?
दुईवटा कुरा छ।
यहाँ धेरै अभियानीहरू छन्, अभियन्ताहरू छन्, वरिष्ठ विशिष्ट भन्ने अभियन्ताहरू ट्यागलाइन लिएर घुम्दैछन् होइन? के भन्नु, तपाईँलाई के लाग्छ त?
उनीहरूलाई ट्यागलाइन कसले दियो?
यहाँकै युथहरू, यहाँका सँगै ग्यादरिङ हुने सङ्घ संस्थाहरू देखिन्छ, सबै न्यू फेसेसहरू पनि देखिन्छ, पुराना फेसेसहरू पनि देखिन्छ, सबै सम्टेर कहिलेकाहीँ एकजुट पनि हुन्छन्।
हेर्नुहोस्,
तर त्यो अभियन्ता, त्यो अभियानी कुन बाटोमा लग्दैछन् र के लाग्छ
एउटा कुरा म चाहिँ कहिले पनि आफूलाई एक्टिभिस्ट भनेर चाहिँ क्लेम गर्दिनँ कि। So I always say I am seeker भन्छु, म खोजकर्ता हो, म खोज्छु, म लेख्छु, म पढ्छु, म अध्ययनै गरेर देख्नुहुन्छ होला, 10जना युवा साथीहरूसँग भेट्छु, उनीहरूको विचार बुझ्छु। सो यहाँ के हो बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँ हाम्रो अध्ययनको सीमा के हो, हामी कति पढिरहेछौँ। मैले देखेँ जनकपुर फोहोर छ, फोहोर छ भन्दैमा म एउटा दिमागमा क्लिक आयो अनि म गएर मेयरलाई ज्ञापन पत्र दिएँ, कसैलाई भने, भन्छु नि गरेँ, के त्यो हुँदैमा एक्टिभिजम हुन्छ? त्यो होइन कि। हिजो भर्खरको सेसनमा हामीले एउटा ब्रिज बिल्डरको गफ गरिरहेको थियौँ कि एउटा एक्टिभिस्ट बन्नको लागि, अभियन्ता बन्नको लागि तपाईँसँग ब्रिज बिल्डरको भूमिका छ कि छैन भन्ने कुरा चाहिँ सोच्नुपर्छ कि। तपाईँले जबसम्म इस्यु के हो, त्यो समस्या के हो र यसको समाधानको उपाय के हो भन्ने कुराको बिचमा तपाईँले ब्रिज बनाउन सक्नु भएन भने त त्यो सधैँ खोला वारिपारी हुन्छ कि। त्यसपछि तपाईँ हामीले बोली मात्र रहने हो र तपाईँले भने जस्तो अब तपाईँले नै हुनसक्छ या अन्य पत्रकारले हुनसक्छ या अन्य युवाहरूले हुनसक्छ, उसको एक दुईवटा फलोवर्स बढेको आधारमा, उसले अलिकति बोलेको कुरा मजा लागेको आधारमा, फेरि हामी पपुलरिस्ट नेचरको छौँ होइन, अलिकति के मजाको भनिदियो, कसैलाई गाली गरिदियो भने वाह यसले त कस्तो राम्रो गाली गर्दो रहेछ, ठोक्दो रहेछ, यसले त भन्दो रहेछ त यसले भन्दाखेरि हामी बढी सेयर गर्छौँ अनि उसलाई मानक थपिदिन्छौँ, तपाईँ त विशिष्ट, तपाईँकै शब्दमा भन्दाखेरि वरिष्ठ के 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 भनेर हामी थपिदिन्छौँ। त्यो भनेको तपाईँ हाम्रो बुझाइको स्तर जनाउँछ। सो एउटा जहिले पनि क्रिटिकल एउटा युथले चाहिँ के गर्छ भन्दाखेरि ऊ अध्ययन गर्छ, ऊ पढ्छ, ऊ खोजेर लिएर आउँछ, खोजेर लिएर आएको कुरा संवाद गर्छ, संवाद गर्दाखेरि अझ बढी उसले खोज्नुपर्ने दायित्व फिल गर्छ, उसको कर्तव्य त्यहाँनिर हुन्छ, ऊ खोज्छ, ल्याउँछ, इन्फर्मेसन ग्यादर गर्छ र त्यस्ता संवादहरू गरिरहन्छ र बल्ल हो निचोड निस्किने।
तपाईँलाई के लाग्छ यो कमी कमजोरी मधेसको युवामा, युथमा कमी छ या छ कि छैन?
म यहाँनिर एक्सपर्ट खतरा युवाहरू पनि देख्छु जोसँग इन्टेलेक्चुअल छ, जोसँग हरेक दिन पढ्छन्, हरेक दिन गर्छन् होइन, तर उनीहरूसँग सीमितता छ। सीमितता के छ भन्दाखेरि यसको कारण छ।
कारण के होला त्यसको फेरि?
कारण भनेको चाहिँ तपाईँ हाम्रो इन्ट्रेस्ट एरिया के हो भन्ने कुरा हो कि। जस्तो म आएर तपाईँसँग बोल्ने मेरो इन्ट्रेस्ट छ, म आउँछु, म एक्टिभिजम गर्ने इन्ट्रेस्ट छ, म खोज्छु, म खोज्ने इन्ट्रेस्ट राख्छु, म खोज्न जान्छु, युवाहरूलाई बोलाउँछु, कुरा गर्ने इन्ट्रेस्ट छ, तर उनीहरूसँग नहुन सक्छ। सो they like, उनीहरूलाई लाग्छ म भित्र मजाले बस्छु, पढ्छु, आर्टिकल लेख्छु, it's my right, म त्यहाँसम्म फ्रिडम मलाई चाहिएको छ, ऊ त्यहाँनिर एक्सर्साइज गरिरहेछ। र जुन दिन ऊ त्यहाँबाट बाहिर आउँछ, उसलाई जुन दिन लाग्छ होइन म अब चाहिँ या अब आन्दोलनै गर्नुपर्छ भने चाहिँ सडकमा पनि आउँछन्, नआउने होइन। सर त्यो यो खालको माहौल क्रिएट गर्ने, यो खालको बनाउन चाहिँ अब तपाईँ हामी सबैजनाले लाग्नुपर्ने छ कि। त्यो ग्याप हो यहाँनिर।
तपाईँले भने त्यो सबै इन्टेलेक्चुअललाई चाहिँ, त्यो इन्टेलेक्चुअल एउटा प्रोपर्टीलाई चाहिँ हामीले एक ठाउँमा कमन ठाउँमा ल्याएपछि बल्ल त्यसले चाहिँ एउटा नयाँ ऊर्जा थप्छ। त्यो नयाँ इनर्जी क्रिएट गर्नलाई या त्यो रिभाइभ गर्नलाई चाहिँ मोर हामी सबै युथको चाहिँ त्यहाँनिर लगानी लाग्नुपर्ने हो, दिमाग लाग्नुपर्ने हो, हाम्रो बौद्धिकता त्यहाँनिर खर्चिनुपर्ने हो। अब तपाईँले नै भनेको प्रश्नमा चाहिँ युवाको यी समतल कुराहरू नहुँदाखेरि एउटा हामी एकदम सतही कुरामा गयौँ। सतही कुरा के भन्दाखेरि एकदमै क्विक रियाक्टिभ हुने होइन, केही बुझ्ने, तर के हुन्छ भन्दाखेरि एउटा पपुलरिजम चाहियो होइन। म एउटा कार्यक्रम गरेपछि यहाँनिर त मलाई ट्याग दिन्छ, सजिलो छ जनकपुरमा, तपाईँ झाडु लिएर जानुहोस्, भोलिपल्ट तपाईँ अभियन्ता हुनुभयो।
फोटोसुट कार्यक्रम धेरै हुन्छ यहाँ।
यसलाई म फोटोसुट भन्दिनँ, तर मूलत तपाईँ समस्या समाधान हो। अघि ब्रिज बिल्डर भनेको थिएँ, त्यो ब्रिज बिल्डर नबन्ने हो भने चाहिँ यो यस्तो चलिरहन्छ र यसले क्रमिक रूपमा उत्पादन गर्छ र बिचमा गएर हराउँदै पनि जान्छन्। तपाईँ हेर्नुहोस् जनकपुरमा लामो समय होइन कतिजना उदाए, कतिजनालाई अभियन्ताको ट्याग लाग्यो, कतिजनालाई के लाग्यो र पछि बिस्तारै विस्थापित हुँदै गए। किन भन्दाखेरि उनीहरूसँग केही न केही ल्याक थियो नि त। त्यो ल्याकले गर्दाखेरि चाहिँ उहाँहरू बिस्तारै पलायन हुनु परेको। तर यो पलायन हुनुभएको र एकदम ऊ गरेको होइन, यस्तोमा युथहरू आउनुपर्छ। तर मैले अघि पनि भने with information, with ideas, with creativity, critical लेन्सबाट गफ गर्ने, त्यस्ता खालका सोच्ने, त्यो बल्ल गर्न थाल्यो भने त स्वाभाविक हो, मैले धेरै बेर बोलिरहनु पर्दैन, तपाईँले धेरै बेर प्रोभोक गरिरहनु पर्दैन, राज्यले त्यो कुरालाई सम्बोधन गर्न अझ बढी चाँडो हुन्छ। सो त्यो ग्यापलाई पनि हामीले फुलफिल गर्न चाहिँ सक्छौँ। सो त्यसरी हेर्नुपर्छ।
दिवाकरजी, जनकपुरधाममा धेरै कार्यक्रमहरू हुन्छ, महोत्सवहरू हुने गरिन्छ, जनकपुरको भविष्यको बारेमा कुराकानी हुन्छ, जनकपुरको भूतकालको बारेमा कुराकानी, इतिहास, परम्परा, संस्कृतिको बारेमा कुराकानी हुन्छ। त्यो एक क्षणको लागि कार्यक्रम हुन्छ, एक क्षणको लागि डिस्कसन हुन्छ, फेरि त्यसपछि त्यो क्षण डिस्कसन भएपछि तिनीहरू चाहिँ हराउँदै जान्छन् होइन। यस्ता कार्यक्रमहरूबाट के जनकपुरलाई कतिको फायदा लाग्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
यस्तो हुन्छ, कार्यक्रम कहिले पनि नकारात्मक हुँदैन कि। जब म आएँ र तपाईँलाई चाहिँ मैले निश्चित मेरो इन्ट्रेस्ट अनुसार चाहिँ मैले तपाईँलाई चाहिँ चेन्ज हुनुहोस् भन्न थालेँ भने चाहिँ त्यतिखेर खराब हो। तर सोसाइटीको पोजिटिभिटीको लागि तपाईँले आएर महोत्सव गर्दै हुनुहुन्छ, छलफल गर्दै हुनुहुन्छ, कुराकानी उठाउँदै हुनुहुन्छ, that's nice, त्यो डिबेटको पार्ट हो होइन। यहाँ विभिन्न हुनु पनि पर्छ। हेर्नुहोस्, एउटा सचेत समाजमा बहस हुन्छ, संवाद हुन्छ कि एउटा सचेत समाजमा। र त्यो मृत समाज हुन्छ जब उसले बहस गर्न छोड्छ, जब उसले अझ बहस पनि कस्तो हुन्छ, आलोचनात्मक बहस होइन, उसले चाहिँ त्यहाँ प्रश्न गर्ने, जब जुन समाजले प्रश्न गर्न छोड्छ त्यो मृत्यु सरी हुन्छ होइन। अहिले हामीलाई भएको के छ भने हामी बहस त गरिरहेछौँ तर प्रश्न धेरै कम गर्छौँ। हामी इन्टेलेक्चुअल कहाँबाट ल्याउँछौँ? बाहिरबाट लिएर आउँछौँ साथीहरूलाई, त्यो हिसाबको हामी डायलगहरू गराउँछौँ।
प्रश्नमा कमी कमजोरी छ त्यसो भए।
हाम्रो लिगेसीमा कमी कम छ। हामीले के सोध्ने, हामीले जनकपुर कस्तो बनाउनु छ, हामी कस्तो परिकल्पना गरेका छौँ, त्यसको लागि त ब्याकग्राउन्ड अघि मैले भने नि त, हाम्रो लर्निङ के हो, हाम्रो स्किल के हो, हामीले कस्तो क्रिएटिभिटी राखिरहेको छौँ, हाम्रो क्रिटिकल लेन्स के हो, कस्तो बनाउन खोजेको छौँ, सोधौँ त ल। यहाँ जनकपुरका एक्टिभिस्ट जसलाई तपाईँले भनिराख्नु भएको छ, तपाईँकै शब्दमा जो चाहिँ के अरे एक्टिभिजममा लाग्नु भएको छ, उहाँहरूले चाहिँ कस्तो देख्न खोज्नु भएको र उहाँहरूसँग प्रश्न के हो? प्रश्न कहिले पनि सतही हुँदैन। प्रश्न आफैमा क्रिटिकल्ली हामीले हेर्न थाल्ने बित्तिकै त्यो स्वतः प्रश्न हुन्छ, स्वाभाविक प्रश्न हुन्छ। सो त्यो प्रश्नलाई हामीले चाहिँ जसरी उजागर गर्छौँ त्यसपछि स्वाभाविक हो राज्य त्यहाँनिर जवाबदेही हुनुपर्छ है, त्यहाँनिर जो व्यक्ति हुन्छ उसले जवाबदेही हुनुपर्छ। तपाईँ हामी आफै जवाबदेही हुन्छौँ, किन भन्दाखेरि तपाईँ हामीले प्रश्न गरिरहेछौँ। अब यहाँनिर के छ, प्रश्न त पत्रकारको नाममा मात्र सीमित छ। यहाँ प्रश्न कसले गर्ने भने एउटा पत्रकारले मात्र गर्ने। त्यो हुने बित्तिकै के भयो भन्दाखेरि त्यो बिचको जुन ग्याप मैले अघि भनेको थिएँ त्यो ग्याप अझ बढ्दै गयो। तपाईँले भने जस्तो तपाईँलाई के लाग्न थाल्यो या अन्य मान्छेलाई पनि के लाग्न थाल्यो, हे सधैँ त बहस हुने हो, सधैँ त रोडमा कार्यक्रम हुने हो, सधैँ त होटलमा कार्यक्रम हुने हो, के नै भयो र? तर त्यो के नै भयो भन्ने व्यक्तिले चाहिँ आफूलाई प्रश्न गर्दैन, मैले चाहिँ के गरेँ भनेर प्रश्न गर्दैन कि मैले चाहिँ किन यो ठाउँमा प्रश्न उठाइरहेको छैन, मैले त्यही कुरा सामाजिक सञ्जालमा चाहिँ किन मैले सोल्युसनसहित लेखिरहेको छैन, किन मैले मात्र व्यक्ति केन्द्रित भएर चाहिँ गाली गलोज गर्ने, टिका टिप्पणी गर्ने या भनौँ क्षुद्र भाषा लेख्ने चाहिँ किन गरिरहेको छु भन्ने गरिकन चाहिँ उसले सोच्दैन।
यस्ता भाषाहरू लेख्ने, टिका टिप्पणी गर्ने मधेसको युवामा धेरै तपाईँ देख्नुहुन्छ, के लाग्छ?
हेर्नुहोस्, यो व्यक्तिको नेचरको कुरा हो।
हजुर, तपाईँको अब पर्सनल कन्सेप्ट सोध्यो भने नि के लाग्छ?
अब म सबै मधेसको सबै के अरे सबै इन्डिभिजुअलले के लेख्छ भन्ने गरिकन मसँग समय छैन, म त्यो खोजेर बस्दिनँ।
हजुर,
तर सतही रूपमा हेर्नुहुन्छ भने चाहिँ, किनकि तपाईँ हाम्रो अहिलेको लोकलै मिडियाकै हिसाबमा हेर्नुभयो भने चाहिँ कतिवटा आर्टिकल आउँछ त यहाँ व्यक्तिको, यहाँका लोकल व्यक्तिले कतिवटाले आर्टिकल लेख्छन्, है, कतिवटाले विचार मन्थन गर्छन्, कतिवटा सडकमा आएर आन्दोलन गर्न तयार छन्, कस्ता खालका मुद्दा उठाउँछन्, होइन? त्यहाँबाट तपाईँले जज गर्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ तपाईँले लेख्ने सारा मान्छे खराब भइसक्यो भने होइन कि, तर हामीले प्रश्न गर्ने हो भने क्रिटिकल लेन्स, आलोचनात्मक सोचबाट हामी कतिको हेर्छौँ। सो कहिलेकाहीँ पज एन्ड लाइक रिथिङ्क भन्छ कि, कहिलेकाहीँ रोकिएर कहिलेकाहीँ सोच्नुपर्छ, ओहो मैले के गर्दैछु भन्ने कुरा।
हजुर,
सो त्यहाँनिर समाजै पुगेको छैन, त्यहाँनिर हाम्रो तपाईँको शब्दमा भन्दा एक्टिभिस्टहरू पुगेको छैन, होइन? त्यो नहुँदाखेरि चाहिँ के हो भन्दा यहाँ दिनौँ कार्यक्रम हुन्छ, महोत्सव हुन्छ, छलफल हुन्छ, बहस हुन्छ, सबै खालको कुरा हुन्छ, तर मम कसैमा हुँदैन। मम नहुँदाखेरि चाहिँ त्यो हामीमा कहिले पनि पुग्दैन। त्यो त्यहीँनिर
रिजल्ट कम ब्याक जिरो नै हुन्छ, तपाईँ मान्नुहुन्छ?
रिजल्ट कम्ब्याट तपाईँले कस्तो इन्हान्स गरिराख्नु भएको छ भन्ने कुराबाट मापन गर्ने हो कि त्यो इभ्यालुएसन तपाईँ र मैले आजको भोलि गर्न सक्दैन। तर एउटा कुरा म लेखेर दिन्छु, तपाईँ आज हामी 2082मा छौँ, अबको 10 वर्षभित्र चाहिँ जनकपुरको मलाई लाग्छ अधिकांश युवाहरू चाहिँ स्वाभाविक रूपमा स्वस्फूर्त रूपमा उठ्छन् कि। तपाईँ याद गर्नुहोस् 2062-63मा जसरी युथहरू उभिया थिए, जसरी लड्या थिए, विभिन्न राजनीतिक दलमै लागेर भए पनि लडेका थिए। फर्म भनेको चाहिँ तपाईँको अधिकारको लागि होइन, यहाँ रहेका चाहिँ इन्जस्टिसको लागि चाहिँ युथहरू तपाईँको फ्रिडम तरिकाले, एउटा स्वतन्त्र तरिकाले चाहिँ आएर चाहिँ आफ्नो आवाजहरू चाहिँ उठाउन थाल्छन् र त्यो बनाउनु पनि पर्छ। फेरि त्यो यसै आएर बनिँदैन 10 वर्षपछि, त्यो बनाउने मुभमेन्टमा चाहिँ सबैजना लाग्नुपर्छ।
समस्याहरू धेरै छन् दिवाकरजी, तपाईँले देख्ने मुख्य समस्याहरू चाहिँ के के छन् र मधेस प्रदेशलाई हेर्दाखेरि?
मैले एउटा भने पहिलो कुरा अघि शिक्षाको कुरा गरेँ।
हजुर,
शिक्षा सबैभन्दा हाम्रो एकदमै भनौँ न पछाडिभन्दा पनि हामीले स्कुलिङ सही ढङ्गले गर्न, लाइफ लङ लर्निङसँग, लाइफ लङ स्किलसँग चाहिँ हामीले कनेक्ट गर्न सकेका छैनौँ।
पछाडिमा छ। हजुर हजुर।
एउटा सबैभन्दा ठुलो च्यालेन्ज। अब अन्य हिसाबले भन्दाखेरि स्वास्थ्य, शिक्षाका कुराहरू होइन, गभर्नेन्सका कुराहरू, एकाउन्टेबिलिटीका कुराहरू, यी सबै त राज्यले फुलफिल गर्नुपर्ने, राज्य त्यहाँनिर फेलुअर भइरहेछ। राज्य भनेको चाहिँ ओभरअल मैले भनेको होइन, तर जुन स्थानीय तह तपाईँ हामी बिलङ गर्छौँ त्यो चाहिँ फेलुअरै भएको, मान्नुहोस् नमान्नुहोस् होइन, चाहे हिजो को थियो आज को आउँदैछ, हामी कहाँ कसरी सिलेक्सन गरिरहेछौँ भनेर हेर्नुहोस् न। तपाईँ हामी एउटा वर्गीय हिसाबमा, जातीय हिसाबमा, एउटा क्षेत्रीय हिसाबमा हामी विभाजित भएर भोट हालिरहेछौँ कि होइन, त्यसले गर्दाखेरिको इम्प्याक्ट हो कि यो। त्यो चाहिँ तपाईँलाई अघि मैले भने क्रिटिकल लेन्स कहाँ हरायो भन्दा त्यही जनप्रतिनिधि हो नि त। तपाईँ र हाम्रो घरको अगाडि आएर आफ्नो प्रतिबद्धता सेयर गर्दै गर्दाखेरि तपाईँ हामी मक्ख परेका थियौँ, उसलाई हामीले जितायौँ, जिताइसकेपछि उता हिजो मैले मत दिए दिनँ, तपाईँले दिनुभयो भएन, उता आज सबैको अभिभावक हो, सबैको ऊ यहाँनिरको जिम्मेवार प्रतिनिधि हो, जनप्रतिनिधि हो भनेपछि उसलाई कतिजनाले प्रश्न गर्दैछन्। प्रश्न भनेको चाहिँ त्यो सामाजिक सञ्जाललाई मात्र मानक नमान्नुहोस् है, म फेरि पनि भन्दैछु। त्यो प्रश्न भनेको चाहिँ तपाईँ हामी कतिपटक गएर नगरपालिकामा धरना दियौँ, उहाँले यो काम गर्छु भनेको कुरालाई कतिपटक मिडियाले ल्याएर सोध्यो, उहाँले कतिपटक मिडियालाई फेस गर्नुभयो, उहाँको जवाफदेहिता कहाँ छ, यी यावत कुराहरू हुन् कि। सो यो पार्ट हो हाम्रो स्केप भएको। सो यो सबै समस्या हुन्। योभन्दा बाहिर तपाईँले देख्ने, मैले देख्ने, उहाँले देख्ने, यहाँ सबैले देख्ने सबै खालका समस्याहरू हुन्। त्यसलाई सम्बोधन गर्नलाई कतिपय हाम्रो स्तरबाट हुन्छ, कतिपय पोलिसी लेभलबाट हुन्छ। त्यो दुवैको ग्याप चाहिँ तपाईँ हामीले क्रिएट गरेको, फेरि यहाँ अरू कुनै थर्ड पार्टी ल्याएर क्रिएट गरेको, तपाईँले पनि मैले पनि, तपाईँ म जस्ता सयौँ मान्छेले र जो पोलिसी मेकिङमा मै हुँ भनेर लड्न गयो उसले पनि, उसलाई के थाहा छ भन्दा तपाईँ हामीलाई जति गुमराहमा राख्छ ऊ त्यति लामो सस्टेन गर्न सक्छ कि।
तपाईँको आफ्नो पर्सनल विरोधीहरू धेरै छन् के मान्नुहुन्छ र? तपाईँ यति एक्टिभिजमहरू चलाउनुहुन्छ, सबै ठाउँमा दिवाकरजी नै अगाडि पुग्नुहुन्छ।
म मान्दिनँ।
लैङ्गिक हिंसा हो, महिला हिंसा हो या अथवा बाल अभियानमा होस्, या भर्खर तपाईँले ई रिक्साको कुरा पनि गर्नुभयो, साउन्ड पल्युसनको पनि कुरा गर्नुहुन्छ, सबै थोकमा तपाईँ नै अगाडि रहनुहुन्छ।
तपाईँले त्यसो भए अलिकति ब्याकग्राउन्डै बुझ्नु भएन। ब्याकग्राउन्ड के भन्दाखेरि तपाईँले मुद्दा उठान के गरिराख्नु भएको, मसँग सरोकार होइन कि। तपाईँले मलाई आज बोलाउनु भयो, तर मेरै संस्थाको अरू कसैलाई बोलाएर यही कुरा गरेको भए त त्यहाँ त सयौँ देख्नुहुन्छ नि। तपाईँसँग अहिले इमेजिन गर्नु त काया प्लट भन्दाखेरि म मात्रै आउँछु होला र त्यहाँ को को आउँछ, 4-5 जना त साथीहरू अलरेडी इस्टाब्लिस छन् त होइन, उनीहरू आउँछन्। त्यसपछि अब आइरहेका ग्रुमिङ होइन, टन्नै साथीहरू छन् नि जो एकदम लाइनमा छन्, सबै एक्टिभिजममा लागिरहेछन्। तर यसलाई क्याटेगोराइज गरेको हामीले हाम्रो थिमेटिक एरिया अनुसार, किनकि कन्सेप्टको हिसाबमा कन्सेप्ट बिल्डिङ गर्ने पार्टमा त म एक्लै बसेर त गर्दिनँ, त्यहाँ त मसँग टिम छ होइन। त्यो हाम्रो अहिले लैङ्गिक हिंसाको लागि छुट्टै टिम छ जसले चाहिँ जोसँग हामी काम पनि गर्छौँ होइन, हामी अन्य सङ्घ संस्थासँग मिलेर पनि काम गर्छौँ होइन, त्यहाँनिर यहाँका लोकल सिएसओसँग पनि हामी मिलेर काम गर्छौँ। तर त्यो हुँदै गर्दाखेरि के हामी एकदम छुट्टिएर ल भाइ तिमीहरू अर्को ग्रुप हो, बहिनी तिमीहरू अर्को ग्रुप हो, यो अर्को, त्यो हुँदैन।
सो कलेक्टिभ भोइस बनाउनको लागि तपाईँले मुद्दालाई पहिला बुझाउन जान्नु पऱ्यो कि मुभमेन्ट क्रिएट गर्न चाहिँ मुद्दा चाहिँ बुझाउनु पऱ्यो नि त। अब त्यो भन्नाले म क्लाइमेट चेन्जको एकदमै एक्सपर्टको रूपमा आएको थिएँ, मैले एकदमै क्लाइमेट जस्टिसको आवाज उठाएँ, तर मैले आज छोडेँ त भन्दाखेरि छैन नि त। म त लेखिरहेको छु, जे मेरो जिम्मेवारी हो, मलाई जहाँ इस्यु लागिरहेको छ म त्यहाँ समाधान सहितको लेखिरहेको छु, बोलिरहेको छु, भनिरहेको छु, डायलग गरिरहेको छु। म एक्लैले गर्न नसक्दाखेरि अरूसँग सहकार्य गर्छु, मसँग पैसा नहुँदाखेरि पनि अरूलाई म कल आउट गर्छु, यो मुद्दा हो है, यसमा काम गर्नुपर्छ है, यसको समाधानको उपाय यहाँ छ है, यो स्टेक होल्डरहरू है, यहाँ हामीले काम गऱ्यौँ भने चाहिँ यो समाधान हुनसक्छ भनेपछि त्यहाँ छ नि त भोइस। त्यसलाई कलेक्टिभ रूपमा चाहिँ अगाडि मात्र बढाउने एउटा मेटाफोरको रूपमा म हो। I am a metaphor for those voices के, जो चाहिँ जसले चाहिँ मलाई विश्वास गरिरहेछ है। तर उनीहरूलाई पनि के थाहा छ भन्दाखेरि आजको दिनमा जे पनि सिकिरहेछौँ यहाँभित्रबाट, या त्यो कायापलट होस् या कायापलटभन्दा बाहिरबाट पनि होस्, त्यो कुरा चाहिँ हामीले इम्प्लिमेन्ट गर्न चाहिँ अब हामी तयार हुनुपर्छ। सायद त्यहीँनिर आवाज हो। अब तपाईँले त्यहाँनिर मलाई खण्डन गर्नको लागि भन्नुहुन्छ, कोही विरोधी जन्मिएको, त्यो नितान्त त्यो व्यक्तिको कुरा हुनसक्छ। किनभने म कसैलाई विरोधी नै मान्दिनँ पहिलो कुरा, किनभने मैले कम्पिटिसन गरे पनि म विरोधी हुन्छु, कसै मेरो विरोध होला, म कसैको चाहिँ नकारात्मक टिका टिप्पणी गरेर हिँडेँ भने पो त्यहाँनिर विरोधीहरू जन्मेलान्। मलाई कसैसँगको के चाहियो, म त मुद्दासँगको मान्छे, म त जसको भोइस राइज हुन सकेको छैन उसको मुद्दा उठाउन बसेको मान्छे, मसँग के विरोधी हुन्छन्?
एउटा सानो प्रश्न, अन्तिम प्रश्न सोध्छु, हामीले दिवाकरजीलाई कसरी चिन्ने र?
मलाई एउटा एकदमै ग्रासरुट मान्छे भनेर चिन्नुहुन्छ। म सडकको मान्छे हो, सडकमै हुन्छु। म सडकका मुद्दाहरू सदनसम्म परिवर्तन सदनसम्म यो मुद्दा स्थापित गर्नको लागि लड्ने व्यक्ति हो, त्योभन्दा बाहेक केही पनि होइन। म एउटा स्टुडेन्ट हो, पढिरहेको छु, प्रोफेसनली अहिलेसम्म मैले काहीँ पनि सुरुवात गरेको छैन, तर आफूलाई म सिकर भन्छु, खोजकर्ता भन्छु, म खोजिरहन्छु। म तपाईँले अहिले भने जस्तो हरेक विषय मलाई जिज्ञासु लाग्न सक्छ, म त्यो जिज्ञासु लागेको विषयमा खोज्छु। सो तपाईँहरूलाई यो एकदमै भास भयो भने यो खोजकर्ता हो भनिदियो भने पनि पुग्यो। सो एकदम दिवाकरलाई चिन्न सजिलो छ, सडकको मान्छे हो, सडकमा बसेर खोजिरहन्छ, के के खोज्छ त्यो मैले लेखिरहेको हुन्छु, भनिरहेको हुन्छु, आर्टिकलको रूपमा, अन्य माध्यमको रूपमा, त्यहाँबाट पनि हेर्न सकिन्छ।
मधेसको युवाहरूमा के परिवर्तन हुँदैछ, के लाग्छ तपाईँलाई? तपाईँ यत्रो वर्षदेखि काम गर्दै हुनुहुन्छ, के चेन्जेसहरू आएको छ र?
मैले अघि पनि भने चेन्जेस आएको छ, त्यो भोइसेसहरू कतै न कतैबाट हर्ड भइरहेछन्, सुनिरहेछन्, आइडियाजमा काम गर्न खोजिरहेछन्। We should that promote them के होइन, उनीहरूलाई प्रमोट गर्नुपर्छ। तर प्रमोट गर्दै गर्दाखेरि चाहिँ फेरि एउटा कुरा चाहिँ उनीहरूलाई एकदमै तिमी खतरा मान्छे भयो, तिमी एकदम वाह, तिमी पपुलर भयो भनेर त्यो पपुलरिस्टिक थिङ्किङ चाहिँ प्लिज कसैले पनि नबढाइदिनुहोस्। त्यो चाहिँ मलाई आग्रह पनि हो। के आग्रह भन्दाखेरि कसैलाई कसैको कमेन्ट बक्समा तिमी एकदम गुड जब लेखिदिए बित्तिकै उसलाई चाहिँ जुन फुरफुरी आउँछ नि, हाम्रो एउटा कमी कमजोरी के हो अहिले यहाँ जनकपुर वेस्ट युथको भन्छु, जसलाई म एकदम नजिकबाट हेर्छु चिन्छु, त्यो those youth ग्रुपलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीलाई कसैले वेल एप्रिसिएट फेसबुकमा गरिदिएको छ भने हामी खतरा मान्छे भइसक्यौँ भने त्यो होइन। त्यो मानक यदि राखेको भए आज त्यो हाइपमा म पनि कहाँ कहाँ बरालिसक्थेँ या अरू पनि बरालिरहेछन् होइन। त्यो कुराबाट मैले सिकेको, म बेलैमा सचेत भएँ। म अहिले पनि भने मसँग अग्रज सरहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, मलाई जहिले पनि मोटिभेट गरिरहनुहुन्छ, बुझाइरहनुहुन्छ। किन भन्दाखेरि म एकदम आफूलाई भाग्यमानी ठान्छु कि म उहाँहरूसँग चाहिँ दैनिक संवादमा रहन्छु कि सायद मेरो लर्निङ ग्रोथको कुरा गर्नुहुन्छ, त्यो आइडियाजको कुरा गर्नुहुन्छ, इनबिल्डको कुरा गर्नुहुन्छ, उहाँहरूसँग सेयरिङबाट, उहाँहरूसँग डायलोगबाट भइरहेको कि त्यो म आफैले पढेको कुरा पनि उहाँहरूलाई सेयर गर्छु। कहिलेकाहीँ त रातोरात घन्टौँ घन्टौँ हाम्रो डिबेटहरू हुन्छ, तर त्यो इन्फर्मल डिबेटहरू हुन्छ, चिया पसलमा डिबेटहरू हुन्छ। सो त्यस्ता खालका कुराले चाहिँ यहाँनिर हामीलाई बनाउने हो कि सो फेसबुकले बनाउँदैन। सो त्यो सोकल पपुलरिजममा कोही पनि नलागौँ। तपाईँसँग आफ्नो क्षमता छ, मेहनत छ भने गर्नुहोस्, त्यसलाई अझ प्रोभोक गर्नुहोस्, प्रमोट गर्छौँ, हामी पनि गर्छौँ, हामीले अहिले पनि गरिरहेछौँ होइन। तर मूलत मेरो सन्देश के मात्र भन्दा, किनकि भोलि अब अन्तर्राष्ट्रिय युवा दिवस पनि छ, सन्देश के भन्दाखेरि हामी पपुलरिजममा नलागिकन हामीले इन्टिग्रिटी रूपमा लागेको कुराहरू, मुद्दाहरूलाई समाधानसँग जोड्ने गरिकन त्यसको विषयमा अध्ययन गरौँ, रिसर्च गरौँ, आलोचनात्मक चेतलाई वृद्धि गरौँ र बहस गरौँ, संवाद गरौँ। बहस र संवादको माध्यमबाट जिस्ट कुरा खोजौँ, कन्क्लुजन खोजौँ र त्यो कन्क्लुजनमा चाहिँ एडभोकेसी गरौँ। त्यो कन्क्लुजनबाट पोलिसी बनाउने हो कि त्यसलाई नीति निर्माणमा लगाउने हो कि त्यसको भ्यालु अफ चेन क्रिएट गर्ने हो कि, त्यहाँबाट चाहिँ हामीले काम गर्नुपर्छ। यही नै सन्देश पनि रह्यो।
समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, thank you.